नमस्कार, आज पनि म उपस्थित भएको छु अस्ट्रेलिया सम्बन्धी नै एउटा इन्फर्मेसन, जुन अब अस्ट्रेलिया आउने भर्खर सोचमा रहनुहुने स्टुडेन्टहरूको लागि थोरै एउटा इन्फर्मेसन दिने उद्देश्यले आज पनि म आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही हदमा भए पनि तपाईँहरूलाई अवश्य पनि हेल्प गर्नेछ भन्ने एउटा आशा है। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ केही बुझ्न सक्नुहुनेछ मैले के भन्न खोजिरहेको छु भन्ने बारेमा। एउटा कुरा भन्नुपर्दा तपाईँ अब अस्ट्रेलिया आउने तर्खरमा हुनुहुन्छ, अस्ट्रेलिया आउने एउटा भनौँ न तयारी गर्दै हुनुहुन्छ, भिजा लागिसकेको छ भने त अब त्यसको कुरा छुट्टै भयो। तर अस्ट्रेलिया एउटा आउने तयारीमा हुनुहुन्छ भने चाहिँ कहाँ जाने होला, अस्ट्रेलिया जाँदा कुन ठाउँमा बेटर होला, कुन चाहिँ सब्जेक्ट पढ्दाखेरि चाहिँ छिटो पिआर पाथवेमा जान सकिन्छ भन्ने एउटा खुल्दुली हुनसक्छ नि, होइन? के छ भने अस्ट्रेलिया तपाईँ यदि आउन चाहनु भएको छ र आउन खोज्दै हुनुहुन्छ भने तपाईँ अस्ट्रेलियाको कुन चाहिँ सिटीमा जाँदा ठिक होला, जस्तै भनौँ न ब्रिस्बेन, मेलबर्न, सिडनी अनि क्यानबेरा, डार्विनहरू यता त रिजनल भयो, होइन? रिजनलदेखि लिएर एउटा मेजर सिटीहरू कहाँ चाहिँ जाँदा, कुन चाहिँ अस्ट्रेलियाको कुन चाहिँ स्टेटमा जाँदा बेटर होला भनेर एउटा तपाईँले पहिला नै त्यस सम्बन्धी रिसर्च गर्नुपर्छ है। कुन चाहिँ ठाउँमा म चाहिँ जाँदाखेरि छिटो, तपाईँ यदि पिआर नै अस्ट्रेलिया आएर पिआर नै एउटा भनौँ न निकाल्ने एउटा उद्देश्यमा हुनुहुन्छ स्टडी सके पछाडि भने अवश्य पनि तपाईँले त्यो पहिला नै सोच्नुपर्छ कि कुन ठाउँमा जाँदा मैले छिटो चाहिँ अस्ट्रेलियामा प्रगति गर्न सक्छु र पिआरलाई चाहिँ हेल्प हुन्छ भन्ने एउटा कुरा बुझेर मात्रै अस्ट्रेलिया आउनुभयो भने एकदमै सजिलो हुने गर्छ र भनौँ न छिटो हुने गर्छ। अनि सुरुमा त मान्छेलाई अलिकति रमाइलो ठाउँमा जान मन लाग्छ है, जहाँ चाहिँ साथी सङ्गी छन्, जहाँ रमाइलो छ, राम्रो राम्रो भनौँ न कुराहरू देख्न पाइन्छ, त्यही ठाउँमा छिटो जान मन लाग्छ। हो, अपर्च्युनिटी पनि अवश्य हुन्छ। मैले कुरा गर्नुपर्दा मैले मेजर सिटी स्टेटहरूको कुरा गरिरहेको छु। Sydney for example, Sydney, Melbourne, Brisbane, होइन, यिनीहरू चाहिँ एउटा लिडिङ गरेको एउटा मेजर स्टेटहरू हुन्, यहाँका सिटीहरू हुन्, ठुला सिटीहरू हुन्। यहाँ चाहिँ धेरै मात्रामा सिडनी र मेलबर्नको कुरा गरौँ। सिडनीमा चाहिँ भन्नुपर्दा एकदमै धेरै पपुलेसन चाहिँ यहाँ छ, किनकि धेरै भन्दाले अस्ट्रेलियाको त्यस्तो ठुलो पपुलेसन त होइन, तर इन्टरनेसनल स्टुडेन्टहरू आउने एउटा ठाउँ भनौँ न पहिलो रोजाइ चाहिँ यो सिडनी चाहिँ पर्छ, जसले गर्दा एउटा नेगेटिभ पोइन्ट भनेको क्राउड धेरै छ, महँगी छ, ट्रान्सपोर्टेसन पनि एकदमै महँगो छ है, रेन्टहरू महँगो छ। अनि अब एउटा सबै कुरा व्यस्त भएपछि व्यस्त सिटी अनि बिजी एउटा भनौँ न ठाउँमा तपाईँलाई जीवनयापनमा पनि अलिकति भनौँ न कष्टकर हुनसक्छ। जस्तै कामको लागि पनि तपाईँ 1 घन्टा 2 घन्टा ट्रेनमा ट्राभल गर्न सक्नुपर्छ। एउटा छुट्टै एउटा भनौँ न बिजी लाइफ हुन्छ कि यहाँ चाहिँ अलिकति क्राउड, अलिकति भनौँ न मतलब भागदौड, अनि फेरि जस्तै कामहरूमा पनि एकदमै धेरै भनौँ न कम्पिटिसन अनि अपर्च्युनिटी त धेरै, तर तपाईँले कस्तो काम गर्न चाहनु भएको त्यो फिल्डहरू चाहिँ धेरै हुन्छ तुलनात्मक हिसाबले रिजनलमा भन्दा। तर यहाँको लाइफ, यहाँको भागदौड, यहाँको भनौँ न अलिकति व्यस्तता भन्दा थोरै अलिकति भित्र एनएसडब्लु ए सिडनीकै भित्र अथवा मेलबर्नको केही अलिकति भित्र रिजनल साइडहरू भनौँ अथवा अलिकति टाढै रिजनल साइडहरूमा जानुभयो भने अस्ट्रेलियाले चाहिँ रिजनलमा जाने अहिले जति पनि स्टुडेन्टहरूलाई चाहिँ रिजनल केन्द्रित एउटा पोलिसीहरू लिएर आएको छ। यदि तपाईँ रिजनल साइडमा जानुभयो भने तपाईँहरूलाई त्यहाँको एउटा छुट्टै एउटा पोइन्ट तपाईँले पाउनुहुन्छ। 5 पोइन्ट चाहिँ तपाईँले रिजनलमा गए बापत पाउनुहुन्छ तपाईँ पिआरको लागि भनेर। तपाईँ रिजनलमा गएर 2 वर्ष पढ्नुभयो भने पनि त्यो छुट्टै एउटा काउन्ट हुन्छ, होइन? जति तपाईँ रिजनलमा छिटो जानुहुन्छ तपाईँलाई उति छिटो पिआर बन्नलाई मद्दत पुग्छ। त्यही भएर तपाईँ अस्ट्रेलिया आउनु पहिला रिसर्च गर्नुहोला। अनि रिजनलमा चाहिँ भन्छन् धेरैले काम नपाइने समस्या हुनसक्छ अनि रमाइलो नहुन सक्छ भन्नुहुन्छ नि।
अहिले अस्ट्रेलियाका रिजनलहरूमा नेपालीहरू नपुगेको ठाउँ छैन र तपाईँले अब एउटा करियरलाई बिल्डअप गर्ने सोचमा हुनुहुन्छ अनि एउटा यहीँ अस्ट्रेलियामा सेटल हुन चाहनुहुन्छ भने तपाईँ 2-3 वर्ष रङ्ग रमाइलो भन्दा पनि तपाईँ करियरमा फोकस हुन सक्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको लाइफमा केही सहज हुनसक्छ आगामी दिनहरूमा है। अलिकति साथीभाइहरूको भिडभाड रमाइलो भन्दा पनि तपाईँ करियर डेभलपमा फोकस गरेर अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले यी कुराहरूमा चाहिँ मेन कुरा ध्यान दिनुपर्छ। यो त रह्यो अस्ट्रेलिया कहाँ जाँदा बेटर हुन्छ। अनि रिजनलमा चाहिँ अब अनि अरू कुराहरू चाहिँ एकोमोडेसन चाहिँ एकदमै अब भनौँ न हाफभन्दा नि बढी सस्तो होइन। रिजनलमा भाडाहरू एकदमै सस्तो। जस्तै सिडनीमा हामी सेयरिङमा बस्दा पनि अब total monthly 1100 Australian dollar धन्न धन्न नेपाली 1 लाख खर्च हुन्थ्यो भने यहाँ रिजनलमा तपाईँ आउनुभयो र यहाँको भाडा तपाईँ एउटा रुम सेयरिङ गर्दा त्यति लाग्थ्यो भने सिडनीमा रिजनलमा भने एउटा तपाईँ पुरै युनिट लिँदा पनि त्यसको आधीमा तपाईँको 500 डलरमा यहाँ अम्किन सकिन्छ। र यो त रह्यो हाफभन्दा पनि धेरै सस्तो होइन। अनि यहाँ चाहिँ काम चाहिँ मान्छेहरूको कमी छ, काम पाइँदैन भन्छन् ठुला उसमा बस्नेहरूले, तर त्यो चाहिँ एउटा भनौँ न उनीहरूले बुझ्दै नबुझी भनेको एउटा भ्रमात्मक कुरा हो। रिजनलमा चाहिँ मानिसहरूको कमी छ र यहाँ ठुल्ठुला अब जस्तै अस्ट्रेलियामा त गाउँ साइड भए पनि सबै कुरामा डेभलप हुन्छ नि त, यहाँ सबै फेसिलिटी हुन्छ र ती ठाउँहरूमा कामदार चाहिँ एकदमै चाहिरहेको हुन्छ र ती तपाईँ चाहिँ रिजनल आउनुभयो भने तपाईँले काम चाहिँ मजाले पाउनुहुन्छ, दुइटै काम पाउनुहुन्छ, तिनवटा गर्छु भन्दा पनि पाउनुहुन्छ यदि तपाईँ लिगल्ली रूपमा हो भने। स्टुडेन्टले त त्यत्रो धेरै गर्न पाउँदैन, तपाईँलाई एउटै काम नै काफी हुन्छ र काम चाहिँ मजाले पाइन्छ। तपाईँ ठाउँ हेरेर बुझेर कुन चाहिँ रिजनल ठिक हो भनेर अलिकति भनौँ न रिसर्च गरेर आउनुभयो भने एकदमै बेटर छ। मैले चाहिँ रिजनलै आउनलाई रेकमेन्ड गर्छु। होइन म मेजर सिटीहरूमै जान्छु सुरुमा अनि 2-3 वर्ष त्यहाँ पढेर फेरि रिजनलतिर ट्रान्सफर हुन्छु भन्नुहुन्छ भने पनि त्यो तपाईँको कुरा हो होइन, त्यो पनि नराम्रो कुरा होइन, राम्रै हो। तपाईँले अस्ट्रेलियाको ठुला सिटीहरूमा केही बुझ्न सक्नुहुनेछ, केही तपाईँ राम्रो गर्न चाहनुहुन्छ भने त्यहाँ पनि ठुलो फेसिलिटी हुन्छ, त्यो पनि अवश्य राम्रो कुरा हो। तर अहिले चाहिँ सबै कुरा हेर्नुपर्दा अस्ट्रेलियाले चाहिँ रिजनल केन्द्रित पोलिसीहरू ल्याएको छ, रिजनलमा स्टुडेन्टहरूलाई धेरै भनौँ न फोकस गरेको छ र छिटो भिजा लाग्न सक्ने एउटा सम्भावना पनि छ रिजनलमा तपाईँ अप्लाई गर्नुभयो भने है, मेजर सिटीहरूको तुलनामा। त्यही भएर तपाईँ अस्ट्रेलिया आउनुभन्दा पहिला सोच्नुपर्ने कुरा अनि यहाँ भएका साथी सङ्गीहरूसँग बुझ्नुपर्ने कुरा, जस्तै कन्सल्टेन्टहरूसँग बुझ्नुपर्ने कुरा भनेका यिनै हुन्। कुन चाहिँ ठाउँमा जाँदा म बेटर हुन्छ, रिजनल या मेजर सिटी, र त्यहाँका फाइदा बेफाइदा आफूले नै बुझेर कुन ठाउँमा जाँदा बेटर छ भनेर बुझेर आउनुभयो भने अवश्य पनि तपाईँ अस्ट्रेलियामा सहजताको साथ भनौँ न आफ्नो स्टडी अगाडि बढाउन सक्नुहुनेछ। अनि जस्तै पिआरको लागि पनि तपाईँलाई केही सजिलो हुनेछ र पहिला नै बाटो तय गरेर आउनुभयो भने अवश्य पनि केही हेल्प हुनेछ भन्ने एउटा कुरा हो। र यो त रह्यो आज कुन चाहिँ सिटीमा जाँदा तपाईँलाई बेस्ट हुन्छ भन्ने कुरा अलिकति मैले लिएर आएँ। रिजनलमा के फाइदा हुन्छ भने टाइमको धेरै बचत हुन्छ। रिजनल आउँदा चाहिँ तपाईँ जस्तै काममा जानलाई धेरै टाढा हुँदैन डिस्टेन्स होइन, त्यही भएर जस्तै 10 मिनट 5 मिनटमा तपाईँ आफ्नो काममा पुगिसक्नुहुन्छ, किनकि रिजनल भनेको ठुलो एरिया हुँदैन होइन, मेट्रो सिटीहरूको जस्तो मेट्रोपोलिटन जस्तो ठुलो एरिया हुँदैन। त्यही भएर टाइमको एकदमै बचत हुन्छ, पैसा पनि आधी नै बचत हुन्छ र कमाइ त पे रेट चाहिँ एउटै हुन्छ। तपाईँ अस्ट्रेलियाको जहाँ गए पनि धन्न धन्न पे रेट चाहिँ उस्तै हुन्छ, रिजनलमा पे रेट थोरै हुने होइन र काम नपाइने पनि होइन। अनि भाडा सस्तो भयो, सबै कुराहरू हेर्दा तपाईँ रिजनलमा आउनुभयो भने चाहिँ छिटो पिआरलाई चाहिँ तपाईँ प्रोसेस गर्न सक्नुहुनेछ। आज त मैले यो कुरा सेयर गरेँ तपाईँहरूलाई। आगामी भिडियोहरूमा पनि तपाईँ यस्ता कुराहरू केही इन्फर्मेसनहरू मैले अवश्य पनि दिनेछु र भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोला भन्दै आजलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि साथ र सपोर्टको अपेक्षा गर्दै आजलाई भने म बिदा माग्न चाहन्छु। Thank you so much for watching this video.